चाहिँ राम्रो राम्रो भिडियोहरू हेर्न मन छ भने चाहिँ नागरिक पोस्ट अनलाइन टिभीमा गएर टकटक्कै सब्सक्राइब गरिदिनु होला।
नमस्कार, स्वागत छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूमा। आज हामी प्रस्तुत भएका छौँ यस्ता व्यक्तित्वलाई लिएर जो 50 भन्दा बढी क्यारिकेचर गर्न सफल भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ 22 वर्षीय युवा भनौँ विशाल थापा। उहाँलाई स्वागत गर्दछौँ
नमस्ते, म विशाल थापा, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नागरिक पोस्ट अनलाइन टिभी।
चाहिँ कसैले भन्छन् चाहिँ केपी ओलीले मन्त्रालय फुटायो, चाहिँ केपी ओलीले चाहिँ आफू बसेको कुर्सी फुटायो भनेर भन्छन्। अनि चाहिँ केपी ओलीले मन्त्रालयलाई फुटाएर कि चाहिँ कोमलले फुटाल्छ नि त। कुर्सी फुटाल्ने भनेको नेताहरूले चाहिँ मास्टरहरू आएर, शिक्षकहरू आएर, चाहिँ पत्रकार आएर चाहिँ कुर्सी फुटाल्न कहाँ पाउँछ त?
आज भोलि चाहिँ भद्रगोलमा चाहिँ जिग्रीले लच्छालाई चाहिँ I love you भनेपछि म बुढोको मन पनि थाम्नै नसक्ने भएको छ नि होइन। मैले पनि चाहिँ इन्टरभ्यू दिने बेलामा एकजना पत्रकारलाई I love you भनेर गुलाबको फुल दिएको, एक थप्पर गालामा ठहरै हुने गरेर खाइयो नि, रमाइलो।
कार्यक्रममा।
धन्यवाद।
विशाल थापा गुल्मेली ठिटो भन्दा उचित होला हैन?
हजुर।
कति वर्षको उमेरदेखि यो क्यारिकेचर क्षेत्रमा लाग्नुभयो?
अब यो सानोदेखि गर्थेँ गर्नु त, तर क्षेत्रमा लागेको चाहिँ बल्ल 2 वर्ष क्रस भयो।
आखिर तपाईँ क्यारिकेचर क्षेत्रमा लाग्नुभयो, बुवाआमा खुसी हुनुहुन्छ?
अहिले चाहिँ खुसी नै हुनुहुन्छ। मैले अब इन्टरभ्यू दिँदाखेरि पनि फोन गरेर भन्नुहुन्छ, म एकदम खुसी छु छोराको कामबाट, एकदम आशा गरेको छु भन्नुहुन्छ। र कतै हिँड्दाखेरि पनि यो विशालको बुवा होइन भन्दाखेरि चाहिँ मलाई एउटा चिनाउने बाटो हुँदाखेरि पनि अलिकति गर्व पनि गर्नुहुन्छ।
गदालाई नुहाएर गाई बनाउन सकिँदैन, त्यसै गरी प्रतिद्वन्द्वी बनाउन सकिँदैन। चाहिँ कसैले भन्छन् चाहिँ केपी ओलीले मन्त्रालय फुटायो, चाहिँ केपी ओलीले चाहिँ आफू बसेको कुर्सी फुटायो भनेर भन्छन्। अनि चाहिँ केपी ओलीले मन्त्रालयलाई फुटाएर कि चाहिँ कोमलले फुटाल्छ नि त। कुर्सी फुटाल्ने भनेको नेताहरूले चाहिँ मास्टरहरू आएर, शिक्षकहरू आएर, चाहिँ पत्रकार आएर चाहिँ कुर्सी फुटाल्न कहाँ पाउँछ त? मैले चाहिँ पहिले भनिसकेको थिएँ चाहिँ नेपालमा रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, चाहिँ मैले चाहिँ घर घरमा बिजुली पुऱ्याउँछु भनेर पहिले भनिसकेको थिएँ। कसले भनेको थियो? प्रचण्डले भन्नुभएको थियो, चाहिँ शेरबहादुर देउवाले भन्नुभएको थियो, पहिले भनेको थिइनँ। तपाईँले चाहिँ विश्वास गर्नुहोस्, धैर्यताबाट बस्नुहोस्। नेपालमा अबको 3 महिनाभित्रमा चाहिँ मैले रातो झन्डा फहराएर बनाएर चाहिँ रेल ल्याउन सकिनँ भने चाहिँ म केपी ओली होइन।
सबै कलाकारहरूले एकदम स्ट्रगल गर्नुपर्छ, धेरै दुःखै हुन्छ भन्नुहुन्छ होइन। मेरो जिन्दगी पनि यस्तै घटिरहेको छ। म गुल्मीदेखि नवलपरासी आउँदाखेरि एकदम नयाँ थिएँ र त्यहाँ स्टेजमा कार्यक्रम देखाउनको लागि पनि स्टेजहरू नपाउने, अनि त्यहाँको अब अग्रज दाईहरू कलाकारहरूले पनि त्यस्तो खासै मूल्याङ्कन नगरिदिने, अवसर नदिने र मागेर जाँदाखेरि पनि अलिकति हेप्ने प्रवृत्ति, अनि आइज भन्ने लास्टमा गएर टाइम पुगेन भन्ने खालको गर्दाखेरि त्यो धेरै ठाउँ देखाउनु एकदम धेरै मेहनत गर्नुपऱ्यो मैले।
यो के जस्तो लाग्छ विशाललाई?
जिन्दगी घाम र छाया हो जस्तो लाग्छ, कहिले दुःख कहिले सुख, कहिले दर्शकहरूको माया पाउँदा अत्यन्त खुसी पनि, र आफूले त्यो मेहनत त्यो सफलता हासिल मेहनत गर्दा गर्दै पनि नपाउँदाखेरिको पीडा, अनि सबै क्षेत्रलाई चाहिँ सबै टाइमलाई म्यानेज गरेर हिँड्नु पर्दाखेरिको त्यो बाध्यताहरूले गर्दाखेरि अलिकति जिन्दगी कस्तो कस्तो पनि लाग्छ, जसलाई बयान गर्न सकिँदैन यसरी।
2 वर्ष, 2.5 वर्ष जति भयो यो क्षेत्रमा लाग्नुभएको। योभन्दा अगाडि सोच्नु भएको थियो कुनै दिन म यो क्षेत्रमा लाग्छु र नाम कमाउँछु भन्ने सोच्नु भएको थियो?
यस्तो मैले अब हाँसो मजाक गरिन्थ्यो, स्टेज पनि मैले केही स्टेजहरू गरेको थिएँ, अब कलाकारहरूकै बिचमा गएर गरेको थिएँ, जो कलाकारहरूले पनि राम्रो गर्दो रहेछ भन्नुहुन्थ्यो, गाउँमा पनि यसले गर्दो रहेछ भन्ने खालको त्यो प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो टिचरहरूले पनि गर्नुपर्छ भन्दाखेरि, तर त्यस्तो लाग्दैन थियो। तर मैले पढेको कलेजमा मैले ब्याचलर फर्स्ट इयर पढ्दाखेरि चाहिँ मैले सेकेन्ड इयर पढ्दाखेरि एउटा प्रोग्राम गरेको थिएँ कलेजमा। त्यहाँ गरिसके पछाडि चाहिँ त्यहाँको स्टुडेन्टहरू अनि कलेजहरूले चाहिँ मेरो एउटा परिचय बनाइदियो, यसले यो मान्छेले चाहिँ स्टेज गर्दो रहेछ, कार्यक्रम गर्दो रहेछ भन्ने दिइसकेपछि मलाई अलिकति मनमा छुट्टै परिवर्तन आयो। त्यहाँबाट मैले आफ्नो एउटा नाम, आफ्नो पहिचान खोज्दै हिँडेँ। अब
पाँडे बुढा उहाँको चाहिँ क्यारिकेचर छोटो गरेर देखाइदिनुहोस् त।
उहाँ कसरी बोल्नुहुन्छ भद्रगोलमा।
मेरी आमैनी खट्टमै भो बर्बादी भो नि होइन। आज भोलि चाहिँ भद्रगोलमा चाहिँ जिग्रीले लच्छालाई चाहिँ I love you भनेपछि म बुढोको मन पनि थाम्नै नसक्ने भएको छ नि होइन। मैले पनि चाहिँ इन्टरभ्यू दिने बेलामा एकजना पत्रकारलाई I love you भनेर गुलाबको फुल दिएको, एक थप्पर गालामा ठहरै हुने गरेर खाइयो नि, रमाइलो।
भन्ने खालको।
साथै भाइको अन्य प्रतिभाहरू अझ हामीले सुनिरहेका थियौँ। घाँटीबाट सनाई पनि फुक्न सक्नुहुन्छ, शङ्ख पनि बजाउन सक्नुहुन्छ भन्ने विभिन्न प्रतिभाहरू भएको व्यक्ति भनेर विशाल थापालाई हामीले पाइरहेका छौँ। जस्तो नाम विशाल त्यस्तै नै विशाल बन्दै गइराख्नु भएको छ। जाँदा जाँदै अब भाइलाई म विशालजीलाई यो घाँटीबाट यो सनाई बजाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
यो पनि क्यारिकेचर नै हो होइन, 100% त मिल्दैन होला, तर पनि प्रयास गर्छु म। हाम्रो यो विशेष गरी लोकदोहोरी गीतहरू बाजा तालमा बजाउने खालको भएर त्यस्तो खालको धुन हो भन्ने खालको धुनअनुसार।
पनि पिछडिएर बस्नुभएका अन्य प्रतिभाशाली व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
सङ्घर्ष जिन्दगीको एउटा पार्ट हो, त्यो गरिरहनुपर्छ होइन। र अर्को कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि जसले साथ सपोर्ट दिनुहुन्न उहाँहरूको अगाडि मेहनत गर्ने भने त्यो मेहनत गरेर देखाउनु पर्दो रहेछ जस्तो पनि लाग्छ। र एकदम मनदेखि नै मैले मेहनत गरिरहेको छु। यसमा चाहिँ दर्शकहरूले हेरेर राम्रै प्रतिक्रिया दिनुभएको छ र हौसला पनि दिनुभएको छ। अब हेरौँ भोलिको दिनहरूमा के कस्तो हुन्छ।
विशाल थापालाई यहाँसम्म हाम्रो कार्यक्रममा आएर आफ्नो प्रतिभा देखाइदिनु भएकोमा हामी कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यहाँको सफलताको लागि पनि हार्दिक बधाई दिन चाहन्छौँ र शुभकामना पनि। नमस्कार।
धन्यवाद।
कार्यक्रम यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
सुन्दरी गाडी जसका सिद्धबम सिद्धबम कान्छी सिद्धबम। मलाई आज यसरी तपाईँसँग यसरी बोल्न पाउँदाखेरि कस्तो खुसी।